सम्मान्य सभामुख महोदय, यसपटकको संसद दलहरूको प्रतिस्पर्धाभन्दा माथि यो पुस्ताको आशा बोकेर आएको एउटा ऐतिहासिक जिम्मेवारी प्राप्त संसद बनेको छ। त्यसकारणले पनि यसपटकको संसद एउटा ऐतिहासिक परीक्षामा उभिएको छ। हामीले आउने पुस्ताको भविष्य सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ, नेपालको अबको मार्गदर्शन सही दिशामा लैजान सक्छौँ कि सक्दैनौँ भन्ने कुराको निर्णय यहीँबाट हुनेछ। हामी यही क्षणमा चुक्यौँ भने इतिहासले हामीलाई कहिले पनि माफ गर्ने छैन। यदि हामी जनताको मुद्दाबाट टाढा भयौँ, यदि तथ्यभन्दा बढी भावनामा अल्झियौँ, यदि अनावश्यक विवादमा हामीले समय खेर फाल्यौँ भने यो संसद आशाको प्रतीकभन्दा बढी निराशाको उदाहरण बन्नेछ। त्यसकारणले सम्मान्य सभामुख महोदय, हाम्रो बोली यस संसदमा हामीले राख्ने विषयवस्तु, हामीले अभिव्यक्त गर्ने हाम्रा विषयवस्तुहरू मर्यादित हुनुपर्छ, त्यसमा तथ्यहरू हुनुपर्छ भन्ने कुरामा म स्पष्ट छु र त्यही कुरा यो संसदमा सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। किनकि संसद भनेको केवल बोल्ने थलो मात्र होइन, निर्णय गरेर देशलाई एउटा दिशा निर्धारण गर्ने जिम्मेवार संस्था पनि हो। त्यसैले हामीले जिम्मेवारीपूर्वक आफ्नो भूमिकालाई यहाँ प्रस्तुत गर्नुपर्छ।